जब जब नेपाली गीत सङ्गीतको बारेमा चर्चा हुन्छ, नारायण गोपालको नामसँगै जोडिएर आउँछ। मङ्सिर 19 गते अर्थात् डिसेम्बर 4 तारिक स्वर सम्राट नारायण गोपाल यस लोकबाट बिदा भएको वर्षगाँठ। उनी हामीमाझ भौतिक रूपमा नभएको 2 दशकभन्दा बढी भइसकेको छ। तैपनि उनका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीतहरूमा पर्छन्। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागल टोलमा जन्मिएका नारायण गोपाल आज यस लोकमा छैनन्, तर उनका सिर्जना जीवित छन्, स्वर जीवित छ। त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो, माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू अटाएका थिए। आफ्ना पिता आशा गोपाल गुरुआचार्यको प्रेरणाले सङ्गीतमा लागेका नारायण गोपाल आधुनिक गीतको धार समाएपछि बुबाकै आलोचना खेप्नु पर्यो। नेपाली सङ्गीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 भन्दा बढी गीतमा सङ्गीत दिएका नारायण गोपालको 51 वर्षीय जीवनयात्रामा थुप्रै गोप्य फाइलहरू छन्। ती गोप्य फाइलबारे आज हामीले जानकारी दिन गइरहेका छौँ। 1। नारायण गोपालले स्वर सम्राटको रूपमा विशिष्टता पाएको भए पनि उनको जीवनको पहिलो पुरस्कार भने सङ्गीत विधाको लागि मिलेको थियो। 2023 सालमा रेडियो नेपालले प्रदान गरेको सर्वोत्तम सङ्गीतकारको पुरस्कार नै उनको जीवनको पहिलो पुरस्कार हो। त्यसको एक वर्षपछि मात्रै उनले गायनको लागि पुरस्कार पाएका थिए। 2। कुस्तीमा निकै खपिस नारायण गोपाल शारीरिक रूपमा पनि पहलमानको रूपमा कहलिएका थिए। उनका नजिकका साथी नगेन्द्र थापाका अनुसार नारायण गोपालले कुस्ती पनि सिकेका थिए। यदि उनी सङ्गीतमा नलागेको भए इतिहासविद बन्थे, किनकि उनी इतिहासमा पनि निकै दखल राख्थे। 3। नेपाली इतिहासमा अहिलेसम्म जनताले नै दिएको विशेषण स्वर सम्राट मात्रै हो। पहिलो पटक नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुन्। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गरेका थिए। पछि गोर्खा दक्षिण बाहु पुरस्कार दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गरे। यसरी नारायण गोपाल नेपाली सङ्गीत क्षेत्रमा निर्विवाद स्वर सम्राट घोषित भए। 4। नारायण गोपाल एक असफल पत्रकार थिए। 2028 सालतिर सुरु गरिएको बाजा, गीत र नाचको छोटकरी रूप बागिनाका व्यवस्थापक तथा सम्पादक समेत रहेका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा निरन्तरता दिन सकेनन्। 5। नेवार कुलमा जन्मिएको भएर पनि हुन सक्छ, नारायण गोपाल खानामा निकै शौकिन थिए। प्राय आफूलाई मनपर्ने परिकार आफै बनाउन मन पराउने नारायण गोपाललाई बँदेलको साँधेको मासु साह्रै मन पर्थ्यो। यसैगरी अमिलो, पिरो, दुध, घिउ उनलाई साह्रै मनपर्ने। जबकि स्वर बिग्रन्छ भनेर यसलाई कहिले पनि उनले छाडेनन्। सङ्गीत विश्लेषक प्रकाश सायमीका अनुसार नारायण गोपाल गुदपाक पुष्टकारी लिएर टुडे खेलमा बसेर खान्थे। 6। नारायण गोपालले पूर्व पश्चिम राजमार्ग बनेको बेलामा हेटौडामा कुल्ली काम समेत गरेका थिए। गीतकार भीम विराग भन्थे, म तबला बजाउँथे, उहाँ एक प्याक लगाएर गाउनुहुन्थ्यो, किन कुल्ली काम गर्नुभयो त्यो त थाहा भएन, तर लामै समय उहाँले काम गर्नुभएको थियो। 7। गायक प्रेमध्वज प्रधान 13 सालतिरको कुरा सम्झँदै भन्थे, त्यति बेला 12-13 जनाको हाम्रो एउटा समूह थियो। नारायण गोपाल पनि हाम्रो टिममा थिए। हामी पालै पालो गाउने अनि बजाउने गर्दथ्यौँ। जब नारायण गोपालको पालो आउँथ्यो उनी गाउन लजाउँथे र बजाइ मात्र रहन्थे। एक दिन साह्रै कर गरेपछि मात्रै उनले गाए। अनि मैले यति राम्रो स्वर भएको मान्छे पनि लजाउने, अब स्वर परीक्षा दिनुपर्छ भनेर रेडियोमा मैले नै दिन मिलाएँ, तर गाउने दिन त जानै मानेन। बल्ल बल्ल मैले तानेर र योगेश वैद्यले पछाडिबाट धकेल्दै रेडियोमा रेकर्डिङको लागि पुर्यायौँ। पन्छीको पङ्खमा धरतीको याद आयो गीत गाएर उनले स्वर परीक्षा पास गरे। त्यसबेला नारायण गोपाल युगल गीत गाउन पनि लजाउँथे। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नै सङ्गीतमा तारादेवीसँग मिलेर गाएको एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो बोलको गीत एक अर्कालाई नहेरिकन गाइएको गीत हो। यतिसम्म कि सँगै रेकर्ड पनि गरिएको होइन, तर पछि यो युगल गीत सबैभन्दा लोकप्रिय बन्यो। 8। नारायण गोपाल एक दिन रेडियो नेपाल पुगे। त्यहाँ जाने विशेष काम परेर होइन कि गीत बढी बजेर गएका थिए। उनको यो सम्झिने मन छ बोलको गीत रेडियोमा बढी बज्न थालेपछि उनले रेडियोमै गएर कृपया मेरो एउटै गीतलाई धेरै पटक नबजाइदिनु होला, यसले गर्दा गीतको लोकप्रियता घट्छ भनेका थिए। 9। नारायण गोपालकी पत्नी पेमला लामा नारायण गोपालसँगको पहिलो भेटलाई यसरी सम्झिन्थिन्।
म सुकिया पोखरी हाई स्कुलमा पढ्थेँ। हाम्रो फोटो आदान प्रदान भइसकेको थिएन। मैले उहाँलाई सुनेको आधारमा कवि कलाकार भनेको त लामो लामो कपाल, अग्लो पातलो ज्यानको हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन गोपाल योन्जन दाईले ल नारायण गोपाल आउनुभएको छ, हेर्न हिँड भन्नुभयो। अनि उहाँले नै चिनाइदिनु भयो। मैले त उहाँको साथी नगेन्द्र थापालाई पो नमस्कार गरेछु। मैले सोचेको भन्दा उहाँ विपरीत पाएँ। 10। नारायण गोपाल र पेमलाको पहिलो डेटिङ दार्जिलिङको सुकिया पोखरीमा भएको थियो। पहिलो भेटमा नै पेमलाले नारायण गोपाललाई प्रश्न गरिन्, आजको हाम्रो पहिलो भेटलाई गीत बनाएर गाउन सक्नुहुन्छ? नारायण गोपालले पनि स्वीकार्नु भएछ। पछि आफ्नो साथी नगेन्द्र थापालाई परिस्थिति अनुकूलको गीत लेख्न अनुरोध गरे। नगेन्द्र थापा भन्छन्, उसले यदि तिमीले राम्रो गीत लेखेनौ भने म कहिले पनि तिम्रो गीत गाउँदिन। त्यसो भनेपछि मैले पनि लेखेँ यो मौसम यो हरियाली। तर नारायण गोपालले पेमलाकै लागि गाउनुभएको गीत चाहिँ चिनारी हाम्रो धेरै पुरानो भए झैँ लाग्दछ बोलको गीत हो। यो गीत उनले पत्रसँगै पेमलालाई चिनो स्वरूप पठाएका थिए। 12। अन्तर्जातीय विवाहको कारण नारायण गोपालको घरसँगको सम्बन्ध केही समयको लागि बिग्रियो। त्यसपछि उनी भूपी शेरचनको घरमा निशुल्क बस्दै आएका थिए। तर निशुल्क बस्नु पेमलालाई उचित लागेन। पछि उनले पोखराकै मैनादेवी माविमा पढाउँदै घरको खर्च जुटाउन थालिन्। 13। नेपाली आधुनिक सङ्गीतका पर्यायवाची स्वर सम्राट नारायण गोपालले औपचारिक रूपमा कसैबाट पनि सङ्गीतको शिक्षा लिएका थिएनन्। आफ्नै पितालाई प्रेरणाको रूपमा लिने उनी नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गरेका थिए भने सङ्गीत पढ्न भारतको बडौदा गए तापनि अध्ययन नगरी फर्किए उनी। नेपाली सङ्गीतमा पप गीतको औपचारिक सुरुवात ओम विक्रम विष्टबाट सुरु भएको मानिए तापनि नारायण गोपाललाई सुरुमा पप गीत गाएको भनी आलोचना पनि गरिएको थियो। यतिसम्म कि पिता आशा गोपाल गुरुआचार्यले छोरा छाडा सङ्गीतमा लाग्यो भनी सङ्गीतबाट नै अलग गराउन समेत खोजेका थिए। हुन पनि नारायण गोपालको सुरुतिर रेकर्ड गरिएका गीतहरू पप शैलीको नै थियो, जस्तै स्वर्गकी रानी भोभो मलाई नसोध। 14। नारायण गोपाल स्वाभिमानी गायक थिए। आफूलाई मन नपरेपछि कसैसँग पनि नडराउने। गीतकार कालीप्रसाद रिजाल एक घटना सम्झिँदै भन्छन्, नारायण गोपालले कतिपटक आफ्नै अगाडि गीत मन परेन भनेर च्यातिदिएका छन्। एक दिन उनले एउटा गीत लेख, म लिन आउँछु भने। अब डर लाग्न थाल्यो के लेख्ने, नराम्रो भए च्यातिदिन्छन्, कस्तो लेख्ने भनेर पिर पर्न थाल्यो। तैपनि लेखे। 3 दिनपछि उनी गीत तयार भयो भन्दै घरमा आए। डढाई डढाई कोटको भित्री गोजीबाट दुईवटा गीत दिए। अनि उनले 2-3 पटकसम्म पढे र चिया नखाई जुरुक्क उठेर हिँडे। म झन आत्तिएँ, राम्रो पनि भनेनन् नराम्रो पनि भनेनन्। अब त झन सम्बन्ध पो बिग्रियो क्यारे भनेको त्यसको 7 दिनपछि गीत सुने, दुवै गीत रेकर्ड पो गरेछन्। गीत थियो झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी र आँखा छोपी नरो भनी भन्नु परेछ। 15। नारायण गोपाल हँसाउनमा पनि उत्तिकै खप्पिस थिए। प्रेमध्वज प्रधान भन्छन्, उनी कहिले कसैको शैलीमा समाचार भनेर त कहिले किशोर र रफीको गीत अर्कै सुरमा गाएर रमाइलो गर्थे। नगेन्द्र थापा भन्छन्, वीर अस्पतालको शैयामा नारायण पशुपतिनाथलाई सम्झ है भन्यो, ऊ चाहिँ के गर्ने नगेन्द्र जति जति पशुपतिनाथ सम्झ्यो त्यति नै जोखमीहरूको अनुहारको याद आउँछ भन्थे। उनले कतिपटक अफिस जान लागेकी पत्नीलाई लुकेर अर्कै स्वरमा ओइ नारायण गोपालको बुढी कता हिँडेकी हँ भनेर जिस्क्याएका थिए। एक दिन नारायण गोपाललाई कसैले सोधेछ, राम्रो स्वर हुने गायिकालाई कोइली भनिन्छ भने गायकलाई के भनिन्छ? प्रश्न नसकिँदै जवाफ दिएछन्, कोइला। साँच्चै नारायण गोपालको मुटु रक्सी र चुरोटले कोइला जस्तै भइसकेको थियो। त्यसैले 51 वर्षको उमेरमै उनको निधन भयो र नेपाली सङ्गीतको एउटा अध्याय बन्द भयो। प्रस्तुत लेख हामीले अनलाइन खबरमा वासुदेव मरठ्ठाले लेखेको लेखबाट साभार गरेका हौँ।